ल के छ मिजु मिजु हात त मिलाउँदैन नि, तर मिलाइयो है त हामीले।
हजुर हजुर
के छ धनीहरू खबर?
हजुर, ठिकै छ।
यो के हो त?
घन्टी।
घन्टा हल्लाउँदै बस्नुहुन्छ दिनभरि। वा कस्तो राम्रो आवाज है यो। अनि अरू के छ नयाँ खबरहरू? बेलुका पनि यहीँ सुत्नुहुन्छ?
हजुर, उ त्यो भित्र।
कहाँ सुत्नुहुन्छ त? भूत आउला नि फेरि, आउनु पनि सक्छ होइन?
अब के
भूत प्रेत आत्माहरू हुन्छन् रे त, हुन्छन् हुन्छन्?
भन्छन् खेर, अब खै अब
थाहा देखिएको त छैन होइन?
देखेको छैन,
देख्न पनि नपरोस् होइन?
देख्न न,
देख्न पऱ्यो भने त राति नै भगाउँछ होला भूतले त होइन?
त्यही हो।
सो त्यही नै हो होइन। अब हामी यसो भिजिट गर्छौँ मिज्जु है। भवनहरू अक्खा अक्खा बनाएको क्या फेरि यस्तो दामी ठाउँहरूमा देख्न सक्नुहुन्छ, यस्तो राम्रो बनाएको रहेछ है। वाउ, देख्न सक्नुहुन्छ सुटिङ स्थलमा भएका घरहरू यस्तो बबाल बबाल युनिक अर्ग्यानिक घरहरू चाहिँ यस्तो राम्रो राम्रो छ। सो यहाँहरू पनि आएर भिजिट गर्न सक्नुहुन्छ है। अनि यो पनि वाउ कस्तो दामी है, अर्ग्यानिक नै छ, कस्तो राम्रो अर्ग्यानिक नै छ। ढोका पनि खुल्लै रहेछ, यहाँका मान्छेहरू पनि छन् होला सायद यहाँ त। वाउ, यहीँ बसाइ गरौँ जस्तो भयो त मलाई त यार। हाँ के अरे सर्नुपर्छ कि उताको बेचेर होइन?
सर्दिनँ उताको बेचेर, सर्दिन र उताको बेचेर। हाम्रो उत्तरबङ्गकोसँग साथ दिनुपर्छ क्या दाइ।
यहीँ बसाइ गर्नु जस्तो भइसक्यो यार मलाई त।
हिमाल दाइ र मलाई जहाँ बस्यो नि हिमाल दाइ र मलाई छिमेकी बनाइदियो हुन्छ क्या।
अर्ग्यानिक नै बनाएको होइन? बिन्दास हुन्छ होइन? अनि कस्तो अर्ग्यानिक नै बनाएको छ क्या है, टक्क होइन, चट्ट बनाएको के।
सब यतैको प्रायः जस्तो त यतैको सामान युज भयो नि त।
सबै यहीँको सामान हो यो, अर्ग्यानिक यहीँको ढोरपाटनकै रियालिटी देखाउन खोजेको होला सायद मुभीले पनि।
कि झन् हाम्रो
अनि रुखहरू पनि देख्न सक्नुहुन्छ, यो नेचुरल हो कि यो अहिले यो फिल्म सुटिङ गर्नलाई बनाएको चिज होइन होइन। यो चाहिँ एकदम दामी, हेर्नु त, कुनै मुभीको के अरे गर्नलाई बनाएको जस्तो छैन भन्दा पनि अझ बबाल छ क्या होइन, दामी बबाल बबाल।
पहिले हो कि
उता पनि छ है भवन चाहिँ। त्यो भुँडी कटक्क खायो यार, म यहाँ त्यो हौना आयो क्या, भात खाएर मात्रै हिँड्दै क्या म, भुँडी नै कटक्क काट्यो यार, हग्नै आउला जस्तो गराएर होइन। तर यहाँ आएपछि गु पनि हराउँछ होला हौ, यस्तो राम्रो ठाउँ छ।
अब अलिक अर्कै लाउने।
यहाँ चाहिँ हो यो मेन घर चाहिँ यो होला सायद होइन। यो चाहिँ बबाल खिचेको रहेछ, यो चाहिँ अलि मेन छैन होला यसमा चाहिँ। यो घर चाहिँ ढाकेर छोडेको रहेछ।
यो सुटिङ सक्यो भन्दा यो के गर्छ होला है? जुन भर्खरको
यो चाहिँ उयस गर्छ के अरे, डिस्पोज गर्छ यिनीहरू सबै सामानहरू।
त्यो त पहिले थियो होला।
त्यो माथिको कहाँ पहिले हुने, यहीँ बनाएको नि।
हजुर,
यो चाहिँ बबाल लाग्यो है, रुखमा बनाएको छ क्या दामी पनि बबाल।
कसको
हेर्नु त गेट कस्तो बबाल छ भनेपछि कुरै नगरौँ होइन।
हाल्नु परिहाल्यो नि त।
उता चाहिँ अर्ग्यानिक क्रेट चाहिँ त्यहाँ छ।
नराम्रो नि के बोले र यो चाहिँ अहिले स्टोरी चल्छ।
अलि त अगाडिको मिचो टोइलेट कहाँ छ भन्ने भएछ क्या।
अब त्यस्ता त्यस्तो त फेरि कहाँ हुन्छ त नि, जुन चाहेको त क्याप्चरै हुन्न।
क्याप्चरै हुन्न क्या हो। यो चाहिँ अर्ग्यानिक नै बनाएको छ है, हाम्रो पुर्खाहरू यसरी नै त हो नि बसेको टक्क यस्तो।
अहिले यस्तो छ दाइ, यसले मार्केट ल्याउँछ यार।
अनि यो चाहिँ यो पनि बबाल है। वाउ, ढोका पनि बबाल। वाउ, यो बाहिर हामी चाहिँ अहिले यो आउट अफ सुटिङ एरियामा छौँ। सो यहाँबाट इन्ट्री गर्नुपर्ने हुन्छ। हजुर
फिल्म
छ होला केही कन्टेन्ट क्रिएट त छ होला पक्कै पनि यहाँभित्र। अनि यो चाहिँ गेट हो, गेट पनि कस्तो दामी है, यस्तो बबाल बनाएको छ। अनि यो चाहिँ कस्तो छ होला, उनीहरूको छ होला, अब मुभी हेरिसकेपछि थाहा हुन्छ त्यो त, अब कन्टेन्ट के कस्तो छ भन्ने कुरा त।
बनाउनु
तर अब यो चाहिँ यो एउटा स्थल यो भयो मेन स्थल। अनि यताबाट हामी चाहिँ जाँदैछौँ, अङ्कित भाइ हिँडिरहेछन्।
चाहिँ यो गरिदिनु भएन कि, यस्तो गरिदिनु चाहिँ भएन कि होइन।
अनि योबाट हजुर यो फोहोरहरू यसो गरेर यसरी खाएर फोहोर फालेर अनि यसरी जताभावी त्यसरी प्लास्टिक आइटम, यो त 20औं वर्ष कुहिँदैन यार, यसरी फाल्नु चाहिँ भएन।
अन्त त्यहाँ त्यहीँ हामी देख्दैनौँ नि त फेरि।
सो ल्याउनुहुन्छ भने आफ्नो ब्यागमा राखेर रिटर्न गरेर डस्टबिनहरूमा हाल्न पनि सकिन्छ होइन। यहाँ चाहिँ फोहोर बनाएर जताभावी खाएर गर्नु चाहिँ भएन है गाइज, सफा राख्नु पर्यो नि त घुम्ने डुल्ने ठाउँलाई त। अनि यो एकजना मात्रै आउने हो र यहाँ कहिले कोही नआउने हो र यहाँ चाहिँ मान्छे टन्नै।
त्यो माथि यहीँको बासिन्दाले गरेछ ल एउटा कुरा होइन। अब बाहिरको ठाउँको अब उनीहरूले पनि सोध्नु पर्ने हो, यहाँ फोहोर गर्नुहुन्न भनेर त।
हो। अनि जताततै फुलै फुल देख्न सक्नुहुन्छ, यो फुलको त कुरै नगर्नु होइन।
अहिले त ढोरपाटन त फुलै फुलको बगैँचा।
फुल चाहिँ जताततै देख्न सक्नुहुन्छ। अलिक फोहोर चाहिँ धेरै बेसी नै गरेको रहेछ कि यतातिर है। फोहोर गरेको भन्दा नि यो नकुइने सामानहरू टन्नै फालेको रहेछ कि।
त्यति एउटा बोतल उचाल्न के गाह्रो हो र?
ब्यागमै राखेर लाँदा नि त के फरक पर्छ र यार। दुईवटा डल्ले खुर्सानी दबाइदिएको हिजो चाक पोलेर हैरान पाऊँ होइन। जताततै फुलै फुलको बगैँचा हो।
उयो हेर्नु त ल, त्यस्तो बजार खाएर त्यहाँ फाल्दै
यो प्लास्टिक आइटम, यो आइटमहरू कुहिन धेरै बिसौँ वर्ष लाग्छ के, त्यही भएर कुहिँदै कुहिन्न पहिलो कुरा।
कुहिँदै कुहिन्न दाइ यो त।
वाउ, यो पो वाउ, यो चाहिँ अब यहाँ ढोरपाटनको सिजनल फुल हो, बब्बाल नै आएको छ है यो फुल चाहिँ। थरी थरीको छ यसमा चाहिँ फुल। अनि यो ठाउँमा भिजिट गर्न सक्नुहुन्छ है, यहाँ हेर्नु त फुल। वाउ, कस्तो दामी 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 यम्मी, कस्तो राम्रो आएको यार। यहाँ चाहिँ बगैँचा नै रहेछ क्या सबै फुलै फुलको। आँखा च्याती च्याती हेर्न सकिन्छ यार यहाँ आएर चाहिँ फुलै फुलको। हामीले चाहिँ टिपिन्न फुल चाहिँ, फुल च्यात्ने काम चाहिँ नगर्नु होला गाइस। यो चाहिँ अरू मान्छेलाई पनि देखाउनु पर्छ नि त, उनीहरूलाई पनि अब यही फुल हेर्न भनेर भिजिट गर्न आउँछ मान्छेहरू होइन। हामीले फुल च्यात्यो भने त उनीहरूले के हेर्ने बिचरा। अनि यो फुल चाहिँ कस्तो हुन्छ भन्दा, यो फुल चाहिँ छिपिन्छ होइन, पाक्छ होइन, पाकिसकेपछि यसको दाना हुन्छ कि मसिनो खालको, अनि यो झरेर फेरि अर्कोचोटि यो चाहिँ धेरै भएर उम्रिने हो कि, यसले सन्तान बढाउँछ कि। त्यही भएर यो फुललाई हामीले यतिकैमा च्यात्यो भने सन्तान बढ्दैन कि यसको। सो यसको सन्तान बढाउनकै लागि भए पनि फुललाई नच्यात्नु होला। यसको दाना भुइँमा झऱ्यो भने मात्रै फुल यसको धेरै थरीका फुलहरू उम्रिन्छन्, धेरै भएर उम्रिन्छ। सो अहिले यतिकैमा च्यात्यो भने चाहिँ यो फुल पनि सुक्न सक्ने सम्भावना हुन्छ। अनि अर्को वर्षदेखि त के हेर्नु त अनि। यो पनि काइन्ड अफ फ्लावर्स नै हो। यो बिस पनि भन्छ यसलाई, बिक्स पनि लाग्छ यसको, बवाल नै हुन्छ यो। तर अहिले चाहिँ अब दाना यस्तो खालको दाना छ है यसको चाहिँ, दाना हाल्दो रहेछ यार, बब्बाल बब्बाल दामी दामी दामी। सो जाउँ गाइस। ना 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 ना।
अब जनै पूर्णिमामा चाहिँ ढुट्टो आगो बाल्नुपर्छ है,
जनै पूर्णिमा नजिक नजिक छ साथीहरू।
हिरोनीको
सबैजना आउनु होला।
जस सबैजनालाई चुले निम्तो छ।
घर अलि टाढै रहेछ है,
हजुर।
1 लाखभन्दा माथिको गेम छ।
हिरोनीको घर अलि टाढै रहेछ के, हिरोनीको घर अलि टाढा रहेछ।
हजुर, हिरोइनको घर त अनि विदेशी हिरोइन बिहे गरेको होला नि त।
अनि हिरो र हिरोनीको त उम्मै घर भयो भने त अब तिनीहरू त अनि
हामी हिँड्दा त यति कहाँ टाइम लाग्छ, तिनीहरू हिँड्दा त झन् अब महिनौ लाग्ने होला नि त।
नजिकै घर पऱ्यो भने त तिनीहरू त दुई भाइ पऱ्यो नि त छिमेकी।
दुई भाइ न पऱ्यो हो, सही हो।
कहाँ गयो
फिल्म त अनि त्यस्तो टाइपको हुन्छ नि त।
नि
च्याउ देख्न सक्नुहुन्छ ढोरपाटनमा चाहिँ बब्बाल खालको च्याउ। यो चाहिँ छातावाला च्याउ हो, तर यसको नाम चाहिँ मलाई पनि एक्ज्याक्टली थाहा भएन। सो होइन यार, सल्लाहवाला च्याउ अर्कै हुन्छ।
यो सकभर सल्लै च्याउ जस्तो लाग्यो क्या मलाई, होइन?
सो हामी चाहिँ अब पारी जानलाई चाहिँ खोला तर्नुपर्ने हुन्छ। अनि खोला चाहिँ खासै ठुलो छैन, सानो छ। यो तल चाहिँ अलिक ठुलो भएर गएको छ। अनि यति सुन्दर छ खोला पनि, बब्बाल देख्न सक्नुहुन्छ।
ल म गइदिउँ।
अनि भाइले चाहिँ ल हानिहाल त, तिमी हिँडिहाल। सो बबाल नै छ होइन। माछा भेट्यो भने छोप है।
त्यसलाई त क्यामेरामै लिउने हो त।
सो
तर त्यति चिसो चाहिँ छैन है त, त्यति चिसो छैन क्या अहिले।
हजुर, चिसो त अहिले त्यति चिसो हुँदो रहेछ क्या। यो चाहिँ सिधै अब म्याग्दीको सिमाना वरपरबाट आएको खोला होला होइन, कुन ए होइन होइन। राइट गाइस, यस्तो ब्युटिफुल प्लेसमा छौँ कि हामी। अनि हामी चाहिँ खोला तरिरहेको छौँ पुरै बब्बाल तरिकाले। भाइ चाहिँ उहाँ हानिसक्यो, माछा चाहिँ देखिएन यार, लुक्न गयो होला नि त हामीलाई देखेर।
माछा भयो भने हामी मार्दैनौँ फेरि, हामी
मार्दैन, माछा मार्नुहुन्न, माछालाई ठुलो बनाएर मजाले हेर्नुपर्छ। वाउ, यहाँ के लेखाउने रहेछ यस्तो बबाल बनाएको ठाउँ पनि। बुटभित्र पानी छिर्यो भाइको।
कहाँ चिसो रहेछ त यार, दामी।
यता यस्तो नल्याउनु यार।
अनि उहाँ चाहिँ ज्वाइँ साहब पनि आइराख्नु भएको छ सरर लाएर, पुरै आइफोन ठडाएर आउनु भएको छ त। यता हेरिदिनु त, वाउ कस्तो ब्युटिफुल है, बहुत सुन्दर छ।
हामी साथमै छौँ होइन आज।
नभन मेरो माया लाग्छ भनी,
यता नि खोला रहेछ त।
होइन यो खोला तर्नु पर्दैन। नबोलाउ भेट्न सुने साँझमा मायाको कुरा, अनि भेटघाट बेकार हो।
ढुक्कोमा काँडा भिजेन होइन,
काँडा त हाम्रो खुट्टाले काँडालाई यस्तो खाली खुट्टा हिँडेको छ होइन, काँडालाई त भाँच्दै हिँड्छ क्या। आइया।
खुट्टा पनि यस्तो नेचुरल पुरा
सो यहाँबाट यसरी जानुपर्ने हुन्छ। यता पनि खोला छ गाइस, यता पनि खोला छ होइन, उता उता भाइ र ज्वाइँहरू आइरहेछन्। सो यता पनि खोला छ होइन, अनि म अहिले देखाउँछु है, उता पनि खोला छ। सो खाने च्याउ होइन र यो? अझै उयो च्याउ त खाने च्याउ हो यार। वा कस्तो दामी कलरको च्याउ यार।
तम्केउ च्याउ होइन र?
वा तम्क्यौ होइन भाइ, त्यो चाहिँ हो कि क्या हो?
दुइटै दुइटै हो कि के हो?
यो रातो चाहिँ होइन, बरु तम्क्यौ च्याउ त यहाँ चाहिँ हो। यो हो, यो च्याउको नाम चाहिँ थाहा छ, मैले खाएको पनि छु, एकदम बबाल हुन्छ है यो चाहिँ। भाइ हजुर,
यो त सल्लो च्याउ हो यार।
अँ सल्लाह त्यो नउखल्न पर्नेहरूको त पिस पिस छ क्या यो पनि। अनि कालो खालको कस्तो बबाल खालको च्याउ रहेछ है यो चाहिँ पक्का। अनि थरी थरीको के च्याउहरू, यो हिरो हिरोइनले खाने तरकारी यही नै हो गाइस। हामीले खास आज चाहिँ हिरो हिरोइन हेर्न आएको नि त, ए सुटिङ स्थल हेर्न आएको नि त। सो देख्न सक्नुहुन्छ बबाल and beautiful place. Oh my god, खाली खुट्टा काँडा भाँच्दै हिँडेको। वाउ, मै लान्छु चोरेर। सो बिच बिचमा फोहोर चाहिँ टन्नै गरेको रहेछ भाइ यार। हेर उतातिर त्यो उसहरू,
खोला पहिले यस्तो हो कि दाइ पछि यता हो?
यो खोला पहिले यस्तो हो। वाउ, च्याउहरू चाहिँ जताततै बबाल बबाल फले हा। तर my God, कत्रो ठुलो च्याउ यार, च्याउ पनि कत्रो ठुलो। अनि उता मैले देखाएको थिएँ हजुरहरूलाई खोला, अनि यता पनि खोला नै छ कि बिचमा चाहिँ टक्क हिँड्ने ठाउँ छ यस्तो बब्बाल रमाइलो गर्ने हिँड्ने होइन, क्याम्प फायर बस्ने ठाउँहरू छ, जक्सनहरू बब्बाल बब्बाल जक्सन छ कि यहाँ चाहिँ। अनि रुखहरू पनि अति नै राम्रो, अति नै बबाल ठाउँ है, यस्तो छ क्या ठाउँहरू अति नै बबाल छ हजुर। अनि यता पनि खोला छ है, बब्बाल खोला।
कति मरेर रहेछ होइन?
के रुखहरू, यो रुखहरू त भाइ अब खोलाको छेउछेउमा हुन्छ, अनि जरा कुन्छ पानीले, जराभित्र पस्यो भने अनि पल्टाइदिइहाल्छ। ऊ यस्तो खालको रुखहरूलाई खोलाले पल्टाउन सक्ने सम्भावना धेरै नै हुन्छ। यो रुखहरूलाई एकदमै यस्तै नेचर सधैँभरि देखिराख्ने हो भने चाहिँ रहिरहेको चाहिँ देख्न चाहनुहुन्छ भने चाहिँ यो खोलाहरूलाई चाहिँ संरक्षण गर्न एकदमै एकदमै आवश्यक देख्छु होइन। रुखहरू ढलेको छ, यो खोलालाई चाहिँ बब्बाल संरक्षण गर्नुपर्छ कि। यहाँ पनि यो खालको फुलहरू पनि छ है यहाँ चाहिँ, अनि बब्बाल दामी। यो बगैँचामा आउनु हो भने हेर्न नछुटाउनु होला, बब्बाल छ है, बब्बाल दामी। हामीले जुन तल देख्ने खोला चाहिँ कल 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 एकदम सफा तरिकाले राम्रो तरिकाले बगिरहेको छ होइन, तर यता भएको नेचरहरूलाई चाहिँ बिगारेको छ कि, अनि रुखहरू चाहिँ पुरै भत्काउँदै रुखहरूलाई भाँच्दै बगिरहेछ। सो यो ठाउँलाई चाहिँ अलिकति संरक्षण गर्नुपर्ने भएको छ। अनि यस्तो बनाइसकेको छ, यो रुख पनि जान्छ अब केही समयपछि होइन, बवाल बनाइरहेको छ कि यस्तो रुखहरू पुरै ढलाएर फाँडेर होइन, यो सबै गरेको भनेको खोलाले हो क्या, यता देख्न सक्नुहुन्छ। सो यो ठाउँलाई सधैँभरि यस्तै देख्न चाहनुहुन्छ भने चाहिँ सम्बन्धित व्यक्तिहरू, सम्बन्धित निकायको चाहिँ ध्यान यसमा जाओस् भन्न चाहन्छु। सो एकदमै बवाल बवाल ठाउँहरू छ हेर्नु त, यस्तो दामी। यो कुनै कुनै के अरे कुनै एकदम चलेको एकदम राम्रो देश भन्दा के कम छ र हाम्रो देश होइन, यस्तो बवाल बवाल ठाउँहरू छ। तर यसलाई संरक्षण गर्नुपर्ने एकदमै आवश्यक देख्छु है म चाहिँ। ए केक छ भनेको? हे तेरो के बोकेर आएको भाइ?
हाम्रो साथीले
ओके गाइस, हामी चाहिँ अहिले छ्यान्तुङको यो बगर भनौँ कि यो जङ्गल भनौँ, यहाँ बिचमा छौँ। अनि अङ्कित भाइ, म, अनि राज, यहाँ जय साहब अनि राजकुमार जय अनि भएर हामी तिनजना चाहिँ सर आएको थियौँ। खुब रमाइलो भयो ठाउँहरू हेऱ्यौँ। यो ठाउँहरू हेर्दाखेरि बब्बाल राम्रो छ होइन, राम्रो त आफैमा छ यो, उसमै भयो के अरे नेचुरल भयो, तर पनि विडम्बना पनि धेरै कुराहरू छ, एकदम दुःख पनि लाग्यो। यस्तो काठमुढाहरू पुरै जङ्गलहरू चाहिँ खोलाले पुरै बगर बनाएर यसरी फाँडेको छ खोलाले होइन। यसलाई संरक्षण गर्नुपर्ने हो। यो संरक्षण गरेन भने यहाँ वरपरको रुखहरू, यो जुन तपाईँहरूले यो क्रिएट आफैमा क्रिएट भएको एउटा खतरा खालको यो एउटा भ्यू देख्नुहुन्छ नि, भ्यू यो चाहिँ लोप हुँदै जान्छ क्या, अनि यो चाहिँ हराउँदै जान्छ बिस्तारै। यो जङ्गलले सबै कुराहरूलाई चाहिँ फाँड्दै जान्छ, अनि यसले चाहिँ आफ्नो बाटो बनाउँछ, अनि सबैतिर बगर मात्रै बनाउँछ, यो जङ्गलहरू हुँदैन। नभएपछि भोलि पर्सि हाम्रो छोरा नाति होइन, हाम्रोभन्दा पछिल्लो पुस्तालाई चाहिँ हामीले के हस्तान्तरण गर्ने? त्यही कारणले गर्दाखेरि जति पनि वडा नम्बर 6, 7 अनि 8 अनि 9 यो चारवटा वडाको वडा अध्यक्ष सम्बन्धित निकायहरू छ होइन, पालिका छ, पालिकाका अब पालिका प्रमुख अनि त्यसै गरी अब प्रदेश सरकारका प्रदेश संसदहरू हुनुहुन्छ जति पनि, उहाँहरूले चाहिँ ढोरपाटनको यति पनि माया छ भने ढोरपाटनलाई जोगाउनुपर्छ भन्ने एउटा तपाईँहरूमा चाहिँ अलिकति जोस जाँगर छ, पछिल्लो पुस्तालाई हस्तान्तरण गर्नुपर्छ है, हामीले राखिदिनुपर्छ, जोगाएर राख्नुपर्छ भन्ने त्यस्तोहरू छ भने कृपया यो ठाउँलाई चाहिँ एकदमै आवश्यक छ, एकदमै हेर्नुपर्ने, एकदमै ध्यान दिनुपर्ने आवश्यकहरू छ, मैले देख्छु। सो त्यही नै हो होइन। अब हामीले गर्नु, मैले गर्न सकेको कुराहरू चाहिँ मैले पुऱ्याउन सक्ने ठाउँहरूमा चाहिँ पुऱ्याउँछु। ओ my God, जुकाले खाएछ यार मलाई त, ओ my God. पुऱ्याउँछु होइन। तपाईँहरूबाट पनि के कति सहयोग हुनसक्छ कि के कस्तो खालको सहयोगहरू हुनसक्छ त नि, त्यो चाहिँ गर्नु होला भन्न चाहन्छु। सो हामी चाहिँ अब फर्किन्छौँ होला होइन। हजुर। सो हामी चाहिँ अहिले टक्क लगाएर यहाँबाट निस्किरहेको छौँ।
जङ्गल रहेछ।
डल्लो छ यहाँ, बब्बा छ यहाँ, ठाउँ चाहिँ अति बबाल है। अस्ति नै बनाएको घर यतै कता भयो जस्तो लाग्छ, बिर्सेँ कि मैले नि।
मैले चाहिँ भ्लग बनाउँदै होला, माइकबाट गर्छु है त कस्टमर।
खोला कल कल भन्ने एउटा गीत थियो नि, ए बबाल राम्रो यार, अति दामी। उता एउटा खोला, यता एउटा खोला, खोलाको बिचमा चाहिँ यस्तो टक्क होइन, पुरै रुखै रुख, रुखै रुख, रुखै रुख होइन, रुखै रुखमा यता हेर त,
खोलै खोला भयो।
के हो तिमी यहाँ पुरा नकाबधारी बन्दैछौ त,
अहिले फर्ममा नआउनु।
अहिले फर्ममा नआउने। मैले अघि नै भनिसकेको थिएँ, खोलाले चाहिँ यो जङ्गलहरू सबै सफा पार्छ अनि आफ्नो बाटो बनाउँछ। यो आफैमा कन्टेन्ट क्रिएट भएको एउटा एकदम नेचुरल भ्यू भएको ठाउँ, तिनीहरूलाई चाहिँ पुरै लोभ गराउँछ, यो पुरै जान्छ क्या। सो देख्न सक्नुहुन्छ यहाँ बालुवा यहीँ यहाँ छ, यो खोला चाहिँ यहाँ आउँछ क्या बर्खा सिजनमा, अनि एकदम ठुलो खोला आउँछ, यही खोला हो, नजिक छ। त्यो पछि चाहिँ एकदम ठुलो भएर आउँछ क्या, यो अहिले पानी नपरेको भएर एकदम रोकिएर सानो आएको छ। सो होइन, यसलाई चाहिँ एकदम यसलाई चाहिँ संरक्षण गर्नुपर्ने भएको छ कि। सो यहाँहरूले चाहिँ आफ्नो लागे पुगेकोसम्म गर्नु होला है त। के को रुख रहेछ यार यो त, पुरै कोसरको बुढा जस्तो छ। के यस्तो ना। हामी चाहिँ ब्याक टु होम, यो नदी पार गर्न लाग्छ है हामीले। अब खोला पार गर्नु त होला नि होइन?
हजुर।
गर्नु पर्यो। यसो एकछिन त म पेन्टमा आफै सार्छु, त्यो भाइलाई देखाएँ। ए पावर ब्याङ्क पनि रहेछ त्यहाँ, जोडेको छोडिदिनु, म जान्छु। जाउँ। सो हामी चाहिँ ब्याक टु होम गाइज। अब हाम्रो राइडिङ भ्लग पनि आउँछ ब्याक भएको। सो हामी चाहिँ अब यहाँबाट फर्किन्छौँ है त। हाम्रो लुगाहरू उता पारी, अति बबाल खोला होइन,
अब चाहिँ भ्यूमा चाहिँ आउनु होला है तपाईँहरू पनि।
अति बबाल। अनि सुनाइदिउँ अति बबाल।
झन् दोकान आउँछ होला।
तलको त दामी आउँछ नि भाइ। ओ my God, यस्तो बबाल, अति बबाल, अति दामी।